कीर्तिपुर नगरपालिकामा व्यापक रूपमा अहिले चुनाव लागिसकेको छ, किनभने आज रातिबाट मौन अवधि सुरु हुन्छ र प्रचार प्रसार गर्न पाइँदैन। कीर्तिपुरवासीले कसलाई मत हाल्नुहुन्छ, कस्तो खालको मत हाल्नुहुन्छ, दलीय उम्मेदवारले बाजी मार्छन् वा स्वतन्त्र उम्मेदवारले बाजी मार्छन्, यो कुराहरू चाहिँ हेर्न बाँकी छ।
उहाँले चाहिँ सबैले जिताउन चाहिँ कीर्तिपुरवासी सबैले जिताउँछ भनेर एउटा किसिमले चाहिँ प्रण गरेका छन्।
त्यताको व्यवहार, चरित्र, प्रवृत्ति, कर्म हेर, हाम्रो बीपीको विचार पढेर मात्रै होइन, काङ्ग्रेसले गरेको काम, विचार र प्रवृत्ति हेर अनि कुन बाटो रोज्ने भन्ने निर्णय गर भनिसक्नु भएको छ। मेयर साहब होइन, म मेयर भएर सेवक भएर काम गर्न चाहन्छु। कीर्तिपुर बुझेको, कीर्तिपुरमा जन्मेको, हुर्केको, बढेको, पढेको, कीर्तिपुरमा भिजेको बुझेको, यहाँ भिजन बोकेको एउटा युवालाई मत दिनलाई कीर्तिपुरले किन्चित अलमल नगरोस्, यही अपिल हामी गर्न चाहन्छौँ। दार्चुलामा पनि चुनाव हुँदैछ, कसैले हेर्दै हुनुहुन्छ भने दार्चुलामा डोटीबाट दार्चुला जाँदैन थियो, कञ्च कैलालीबाट दार्चुला जाँदैन थियो, इन्डिया घुमेर जानु पर्थ्यो। आज केवल 8 घन्टा 9 घन्टामा तपाईँको आरामले दार्चुला मानिसहरू पुग्छन्। के कर्णालीमा पुगेको, कालीकोटको उपनिर्वाचनले भूगोलमा पुगेको, त्यो बाटोहरू के काङ्ग्रेसले खडा गरेको होइन?
राजकुमार नकर्मीलाई मैले कहिले चिनेको, पहिलोपटक कहिले भेटेको मलाई सम्झना छैन। मलाई राजकुमार दाईले तिमी भनेर सम्बोधन गर्नुहुन्थ्यो। कीर्तिपुरको त्यही राजकुमार दाईको खाली भएको कुर्सीमा कसलाई मेयर बनाउने भनेर अर्को आफ्नो साथी कृष्णमान डङ्गोल बोकेर मत माग्न आएको छु, मत माग्न हामीहरू आएका छौँ। त्यस्तो मान्छे हाम्रो नेता भइदियोस्, चाहे त्यो वडा अध्यक्ष हुने होस्, चाहे प्रधानमन्त्री हुने होस्, सबैको तर्फबाट जिम्मा लिएर भन्न सक्छु, कृष्णमान बेदाग छ र मेयरको जिम्मेवारीहरू निस्कँदै गर्दा बेदाग भएर निस्कन्छ। ठोकेर भन्न सक्छु, जिम्मा लिएर भन्न सक्छु, 50 सालदेखि चिनेको सङ्गतको आधारमा भन्न सक्छु। कीर्तिपुरवासी जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैलाई म आग्रह गर्न चाहन्छु, एउटा अवसर आएको छ, एउटा सज्जन मान्छे।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी कीर्तिपुर नगरपालिकाको बाघ भैरवमा छौँ र यहाँले पछाडि हेर्नु भएको छ बृहत आमसभा र यो आमसभा भनेको स्वतन्त्र उम्मेदवार राजमान मानवज्यूको उहाँको यो बृहत आमसभा हो। उहाँले स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको छ र उहाँलाई चाहिँ एउटा सरसफाइ अभियन्ताको रूपमा पनि चिनिन्छ र यहाँले पछाडि मञ्चमा हेर्न सक्नुहुन्छ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई पनि अहिले उहाँलाई साथ दिनको लागि घर दैलो र यो कोर्ट सभामा उहाँ पनि सहभागी हुनुभएको छ। त दर्शकवृन्द, यति बेला कीर्तिपुर नगरपालिकामा व्यापक रूपमा अहिले चुनाव लागिसकेको छ, किनभने आज रातिबाट मौन अवधि सुरु हुन्छ र प्रचार प्रसार गर्न पाइँदैन। अब आगामी मङ्सिर 16 गते कीर्तिपुरवासीले कसलाई मत हाल्नुहुन्छ, कस्तो खालको मत हाल्नुहुन्छ, दलीय उम्मेदवारले बाजी मार्छन् वा स्वतन्त्र उम्मेदवारले बाजी मार्छन्, यो कुराहरू चाहिँ हेर्न बाँकी छ। तर कीर्तिपुर नगरपालिकाले आगामी 84 को लागि, आगामी निर्वाचनको लागि सङ्केत गर्छ भनेर देशभरि नै विदेशमा रहेका नेपालीले समेत अहिले कन्सर्न राखेर बसिरहनु भएको छ। त दर्शकवृन्द, कीर्तिपुरको माहौल यहाँहरू समक्ष हामी आज प्रस्तुत गर्नेछौँ।
यसपालिको चुनावमा यो हाम्रो तयारी भनेको म एक्लै लड्ने मान्छे हो, मलाई कुनै मेरो कोही छैन, तर मेरो चाहिँ संसार नै छ। आज मेरो यहाँ जति पनि यो चाहिँ उपस्थित भएका छन्, मैले कुनै मेरो एउटा सहयोग समिति पनि छैन, कुनै मेरो सचिवालय पनि छैन, मेरो कुनै ऊ छैन, म एक्लै छु। तर जनताहरू सबै मसँग छ र नेपालका नै सम्पूर्ण चाहिँ जनताहरू एक किसिमले चाहिँ कीर्तिपुर केन्द्रित भएर यो कीर्तिपुर केन्द्रित भएर यहाँ सबैले चाहिँ यो राजमान मानव चाहिँ हार्छ कि भन्ने उहाँहरूको चाहिँ जुन चिन्ता हो, त्यसमा चाहिँ उहाँले चाहिँ सबैले जिताउन चाहिँ कीर्तिपुरवासी सबैले जिताउँछ भनेर एउटा किसिमले चाहिँ प्रण गरेका छन्। म त्यसमा ढुक्क छु।
सरकारले काम गर्ने शैली अझै बदल्नुपर्छ, प्रधानमन्त्रीलाई पनि सकारात्मक दबाब पुग्छ, त्यसले सरकारलाई बलियो बनाउनका लागि योगदान गर्दछ। आदरणीय साथीहरू, संविधान बलियो बनाउन, सरकार बलियो बनाउन यो विषय मात्रै छैन। सहकारी ठगीको विरुद्धमा हामीले उठाएका आवाजलाई बलियो बनाउनका लागि पनि आज तपाईँ प्रत्येक देशभरि निर्वाचन भइरहेका मतदाताहरूको मत चाहिएको छ। प्रश्न, सहकारी ठगीमा काङ्ग्रेसले हिजो लिएको अडानको हो। आज तपाईँले संसदमा उभिएर काङ्ग्रेसले अडान लिँदै गर्दा जुत्ता पालिस गरेर पैसा जम्मा गरेकाहरूले न्याय पाउने अवस्था भनेको छ। मकै पोलेर पैसा जम्मा गरेका, सहकारीमा जम्मा गरेकाहरू जसको पैसा लुट्यो उनले न्याय पाउने अवस्था बनेको छ। बुटवलको चोकमा टोयलेट सफा गरेर बस्ने एउटी दिदीको नाम हो सीता दर्जी, श्रीमानको मृत्यु भएको छ। दिनभरि टोयलेट सफा गरेर कमाएको पैसाले छोरीलाई पढाएकी छन्, छोरालाई पढाएकी छन्।
छोरा र छोरीलाई खुवाएर एक गाँस कम खाएर जम्मा गरेको पैसा गोर्खा मिडियामा गएर थुप्रिएको छ। तिनलाई न्याय दिलाउन चाहन्छ कि चाहँदैन कीर्तिपुर? कीर्तिपुरले कसलाई मेयर बनाउने भन्ने मात्रै होइन, कीर्तिपुरले मत दिँदै गर्दा सोच्नु छ टोइलेट सफा गरेर बसेकी एउटा सीता मिजारको न्यायको पक्षमा उभिन्छ कि उभिँदैन। त्यो उभिँदै गर्दा तपाईँले दिएको मतले काङ्ग्रेस बलियो हुँदै गर्दाखेरि जेल जाने बेलामा काङ्ग्रेसको को जेल जान्छन् चिन्ता नगर्नुहोस्, एमाले माओवादी रासोपा कसको जेल जान्छन् चिन्ता नगर्नुहोस्। आउँदो बजेटमा आवश्यक पर्यो भने जेल अझै ठुलो बनाउने गरी अर्थमन्त्रीलाई भनेर जेल अझै ठुलो बनाउला, तर यो देशमा भएका सबै खाले भ्रष्टाचारको फाइलहरू खोल्ने हो। त्यसैले पुराना दलको पनि दिन जाँदैनन्, पुराना फाइलहरूको पनि दिन जाँदैनन्। ती पुराना फाइलहरू सबै खुल्छन्, सबका खुल्छन्। त्यसैले त्यो गर्ने कर्मका लागि पनि नेपाली काङ्ग्रेस पार्टीलाई मत दिएर हामीले बलियो बनाउनु छ। यही हामी तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ। मैले केही दिन अगाडि केही युवाहरूको बिचमा एउटा विवाह समारोहमा पुग्दै गर्दा भेट्न पाएँ। युवाहरूसँग गफ गर्दै गर्दा 8-10 जना युवाहरू हुनुहुन्थ्यो। अन्य विषयको कुराकानी पछाडि राजनीतिको विषयवस्तु आयो, देशको विषयवस्तु आयो। एउटा भर्खर +2 पढ्दै गरेको युवाले मलाई भने, दाइ नेपाली काङ्ग्रेस पार्टी 70 वर्षको भयो, 70 वर्षको बिचमा नेपाली काङ्ग्रेस पार्टीले एउटा पनि काम गरेन, त्यसैले मैले 79को निर्वाचनमा कङ्ग्रेसलाई भोट दिइनँ। मैले भने तपाईँले अरू कसैलाई भोट दिँदै गर्दा उसले गरेको काम हेरेर दिनुभयो या कङ्ग्रेससँग रिसाएर दिनुभयो? उहाँले भन्नुभयो मैले अरूले के काम गरे भनेर हेरिनँ, तर काङ्ग्रेसले 70 वर्षमा एउटा पनि काम गरेन, त्यसैले मैले रुख चिन्हमा भोट दिइनँ। तपाईँ के मलाई भन्न सक्नुहुन्छ 70 वर्षमा पुगेको काङ्ग्रेसले एउटा मात्रै काम गरेको? मैले कुनै दुःख व्यक्त गरिनँ। मैले मुस्कुराउँदै भाइलाई नयाँ ढङ्गले फरक ढङ्गले सम्झाउनुपर्छ भन्दै सोचेँ। अनि मैले सोचेँ यी भाइलाई पक्कै पनि कोर्समा पढेको चन्द्र शमशेरले के काम गरे भनेर भन्दै गर्दा राम्रो काम यिनले भन्न सक्छन्, काङ्ग्रेसले के गर्यो भन्न सकेनन् होला, यिनलाई म चन्द्र शमशेरतिरै लिएर जान्छु भनेर मैले भने, भाइ यो देशमा सबभन्दा पहिलो कलेज खोल्ने को हो भाइलाई याद छ भन्दा उसले फ्याट्टै भन्यो, फ्याट्टैसँग भन्यो, दाइ त्यो त काङ्ग्रेसले गरेको होइन, त्यो चन्द्र शमशेरले गरेको। अनि मैले भने भाइ काङ्ग्रेसले गरेको मैले कहाँ थाहा गरेँ, त्यो चन्द्र शमशेरले गरेको। तर जसरी तपाईँ पहिलो कलेज कसले खोल्यो भन्दा चन्द्र शमशेरको नाम भन्न सक्नुहुन्छ, त्यसरी नै तपाईँको देशमा मेरो देशमा पहिलो विश्वविद्यालय नेपालमा कसले खोल्यो भन्न सक्नुहुन्छ भन्दै गर्दा त्यो त मलाई थाहा भएन कसले खोल्यो। 10 जना थिए, कसैले भन्न सकेनन्। एउटा भाइले गुगलमा सर्च गरेर लाग्दै गर्दा मैले भने भाइ पहिलो कलेज त्रिचन्द्र कलेज चन्द्र शमशेरले खोल्यो भने यो देशमा पहिलो विश्वविद्यालय खोलेको काङ्ग्रेस पार्टीले कीर्तिपुरको डाँडामा खोलेको हो र त्यो काङ्ग्रेस पार्टीले खोलेको गुगलमा सर्च गर्नु पर्दैन। मैले भने भाइहरूसँग छुट्ने बेलामा जाने छुट्ने लागेका थियौँ गफ गर्ने बेलामा, अनि मैले भने भाइ 100को नोट छ? छ दाइ, मलाई दिनुहोस्। मैले 100को नोट लिएँ। दाइ 100को नोट हामीसँग किन लिनुभएको? मैले भने यो 100को नोटलाई उल्टाएर पल्टाएर हेर, काङ्ग्रेसको झन्डा कहीँ देख्छौ? छैन। बीपीको फोटो देख्छौ? छैन। रुख चिन्ह देख्छौ? छैन। तर तिम्रा हजुरबा हजुरआमाको पालामा यो देशमा नेहरू नोट चल्दैन थियो, मोरु चल्दैन थियो। यही काङ्ग्रेस पार्टी हो जसले बीपी कोइराला प्रधानमन्त्री भएको बेला नेपाल देशमा मोरु चलाउने पद्धति ल्यायो। आज तिम्रो गोजीमा भएको नोट पनि काङ्ग्रेस पार्टीले गर्दा भएको हो। मैले यति भनिसकेपछि छुट्ने बेलामा भाइहरूले भने, अहिले अघि मैले जय नेपाल भन्दा नमस्कार दाई भन्ने भाइहरूले हिँड्ने बेलामा भने दाई राम्रोसँग ध्यान दिएनछौँ। मैले भने भाइ कुनै जमाना थियो किन कम्युनिस्ट भएको मार्क्सवाद पढेर भन्थे, किन काङ्ग्रेस भएको बीपीको विचार पढेर भन्थे। अहिले हामी भन्छौँ अहिलेको पुस्ताले कम्युनिस्ट बन्ने भनेको मार्क्सवाद पढेर मात्रै होइन, त्यताको व्यवहार चरित्र प्रवृत्ति कर्म हेर, हाम्रो बीपीको विचार पढेर मात्रै होइन, काङ्ग्रेसले गरेको काम विचार र प्रवृत्ति हेर अनि कुन बाटो रोज्ने भन्ने निर्णय गर। त्यसैले तिमीले विश्वविद्यालय त थाहा पायौ, त्यसैले तिमीले नोटको कुरो त थाहा पायौ, तर हजुरबा जुन बेलामा बन्धनमा हुनुहुन्थ्यो स्वतन्त्रता दिलाउने को हो भन्ने तिमीलाई थाहा छ भन्दा उनले भने दाइ अब मैले सम्झेँ यो काङ्ग्रेस पार्टीले गर्यो। सबैलाई समावेशितामा गाँसेर सबै पढ्ने खोले जस्तै सबै सँगसँगै अघि बढ्ने समावेशिताको जग कसले बनायो तिमीलाई थाहा छ भन्दै गर्दा अल्मलिए। मैले भने राईको छोरो राईसँगै लिम्बूको छोरो, लिम्बूसँगै गुरुङको छोरो, गुरुङ सँगसँगै नेवारको छोरो, एउटा खसारिएको छोरी, एउटा दलित समुदायको नेता महामन्त्री, अनि मधेसी समुदाय त्यहीँ, थारू समुदाय त्यहीँ, थकाली त्यहीँ, यो सबैलाई गाँसी राखेर यो देश सबैको साझा हो भन्ने पद्धति समावेशिताको जग कसले बनायो बाबु तिमीलाई थाहा छ भन्दै गर्दा कङ्ग्रेस पार्टीको बीपी कोइरालाले भनेर उसले एकछिनपछि छेउमा बसेर गुगल सर्च गर्नेले भन्यो। मैले भने पुरानो कुरा छोडिदेऊ, अहिलेको जमानामा ताजा आउँदै गर्दाखेरि अहिले कीर्तिपुरमै परतिरपट्टि कमरेड प्रचण्ड मुठी बटार्दै जनमत सङ्ग्रह के हो भन्दै हिँड्नु भएको छ। यहाँबाट मलाई कुनै जवाब दिनु छैन। तिनै भाइहरूलाई सम्झेर भन्दै गर्दा बाबु यो देशमा संविधान बन्न नसकेर द्वन्द्व हुँदै गर्दाखेरि चार चारवटा कम्युनिस्ट नेताहरू लाइन लागेर प्रधानमन्त्री हुँदै गर्दा संविधान नबन्दै गर्दा एउटा सुशील कोइराला नाम गरेको भीष्म पितामह बुढो मान्छे देशको प्रधानमन्त्री हुँदा संविधान बनेको बिर्स्यौ। त्यो बेलामा संविधान बनाउन नसकेको भए, बन्दुक बोकेर आएको माओवादी जङ्गल फर्किएको भए गृह युद्ध हुन्थ्यो होला, कसले सम्हाल्थ्यो? संविधान बनिसकेपछि कहीँ मैनबत्ती बाल्यो, संविधान बनेपछि कहीँ टायर बालियो। यो देश टायर बाल्नेको पनि हो, यो देश मैनबत्ती बाल्नेको पनि हो, यो देश टोपी लगाउनेको पनि हो, यो देश धोती लगाउनेको पनि हो भनेर मधेसलाई विश्वासमा लिने तागत कसले राख्यो, कसले सम्हाल्यो? बाबु त्यो काङ्ग्रेस पार्टीले हो। मैले उनलाई बुझाउँदै गर्दा भने आज संविधान पछाडि, संविधान कार्यान्वयन पछाडि देशले समुन्नतिको यात्रामा जाँदै गर्दा दुईटा कम्युनिस्ट पार्टी मिलेको सरकारले राम्रो काम गर्न नसक्दा निश्चय नै निराशा बढ्यो होला, तर भएको कर्मलाई बुझाएर जानुपर्छ। कीर्तिपुरको गाउँमा सबैतिर बिजुली बलेको थिएन, आज सबैतिर बिजुली बलेको अवस्था छ। कीर्तिपुरको छेउमा आँगनमा रहेको कलेजमा आज दर्जनौँ विषयहरू पढ्ने खालको पद्धति भएको छ। यो काठमाडौँ त सुविधामा थियो होला, कर्णालीको गाउँमा पनि अलिकति भए पनि बाटो पुगेको छ। उपनिर्वाचन हुँदै गरेको ताप्लेजुङमा मेरो आवाज लाइभमा कसैले हेर्दै हुनुहुन्छ भने बिर्तामोडबाट 2 दिन लाग्ने ताप्लेजुङ आज केवल 7 घन्टामा ताप्लेजुङ पुग्न सकिन्छ, काङ्ग्रेसले खडा गर्यो। बझाङको उपनिर्वाचन हुने ठाउँमा कसैले हेर्दै हुनुहुन्छ भने बैतडीको खोड्पेबाट बझाङको सदरमुकाम जानका लागि बाटो थिएन, काङ्ग्रेस पार्टीले खडा गर्यो। दार्चुलामा पनि चुनाव हुँदैछ, कसैले हेर्दै हुनुहुन्छ भने दार्चुलामा डोटीबाट दार्चुला जाँदैन थियो, कञ्च कैलालीबाट दार्चुला जाँदैन थियो, इन्डिया घुमेर जानु पर्थ्यो। आज केवल 8 घन्टा 9 घन्टामा तपाईँको आरामले दार्चुला मानिसहरू पुग्छन्। के कर्णालीमा पुगेको, कालीकोटको उपनिर्वाचन हुने भूगोलमा पुगेको त्यो बाटोहरू के काङ्ग्रेसले खडा गरेको होइन? हिजो बिजुली 9% मान्छेले बाल्थे, आज 9% जतिको मा मात्रै बल्नलाई बाँकी छ। के बलेका बिजुलीहरू काङ्ग्रेसको कारण होइन? हिजो काङ्ग्रेसले लिएको नीतिको कारण, निजी क्षेत्रले बिजुली उत्पादन बढाउँदै गर्दाखेरि आज तपाईँको घरमा कसैले भन्दै गर्दा ग्यासको चुलो आयो कि आएन थाहा छैन, तर बजारमा जानुहोस्, खरिद गरेर ल्याउनुहोस्। इन्डक्सन चुलोले अहिले तपाईँले चुलोमा भात पकाउनु पर्यो भने बिजुली पकाउने पद्धति काङ्ग्रेसले गर्दा भएको छ। चढेर आउँदै गर्दा इभी चढेर आउनु भएको छ। नेपालको प्रधानमन्त्री प्लेन चढेर गएर दिल्लीमा जाँदै गर्दा भारतको प्रधानमन्त्रीलाई यसो भन्ने तागत भएको छ। भारतके प्रधानमन्त्री नरेन्द्र मोदीजी, आप क्या हम लोगों से, हमसे, हमारे मुल्क से बिजुली खरीदना चाहते हैं? मोदीजीले शिर हल्लाएर चाहते हैं भन्ने खालको दिन आएको छ। 10,000 मेगावाट बिजुली आज भारतलाई बेच्ने सम्झौता नेपाल देशले गरेको छ। आजको रात अँध्यारो हुँदै गर्दा तपाईँले कीर्तिपुरमा बत्ती बाल्दै गर्दा बङ्गलादेशले पनि नेपालको बिजुली बत्ती बालेर आजको साँझ गुजार्दैछ। के यो दिशातर्फ जाँदै गरेको कर्म के नेपाली काङ्ग्रेस पार्टीले गरेको कर्म होइन? आज कीर्तिपुरको ठाउँमा कोही बिरामी भयो भने 3500 4000 रुपियाँको बिमा गर्दै गर्दा केही न केही उपचार पद्धति व्यवस्थापन गर्ने स्वास्थ्य मन्त्री रहेको गगन थापा यही रहेको के काङ्ग्रेस पार्टीले गरेको होइन? किडनीको ट्रान्सप्लान्ट गर्दै गर्दा आज निशुल्क गर्ने पद्धति के कङ्ग्रेसले गरेको होइन? के आज सानो बालबालिकाको क्यान्सरको उपचारको सन्दर्भमा गरिएको निर्णयहरू काङ्ग्रेस पार्टीले गरेको होइन? त्यसैले काङ्ग्रेसले गरेका कर्महरूलाई आदरणीय साथीहरू जनताको बिचमा बुझाएर लिएर जाने पनि हाम्रो कर्तव्य हो। हामीले समुन्नतिको लागि हामीले गर्ने कर्मलाई आजको बेलामा निर्वाचन मार्फतबाट नागरिक पङ्क्तिलाई पनि बुझाउने अनि सँगैमा हामीले नेपाली काङ्ग्रेस पार्टीले यी हुन नसकेका कैयौँ कामहरूलाई गर्ने भन्ने सङ्कल्प पनि गरेर जाने बेला छ। त्यसैले अन्तिममा म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो देशमा सबैभन्दा आक्रान्त भएको विषय भनेको भ्रष्टाचारको विषय हो। भ्रष्टाचारको सन्दर्भमा पनि आज प्रधानमन्त्रीजीले बोल्नु भएको छ, पूर्व प्रधानमन्त्रीजीले कमरेड प्रचण्डले बोल्नुभयो, अरूले पनि बोल्नुहोला। भ्रष्टाचारको सन्दर्भमा औँला हामीले एउटाले अर्कोलाई ठडाइरहनु जरुरी छैन। नागरिकको पङ्क्तिमा उभिएर एउटा दलले अर्को दलमा भ्रष्ट छन्, एउटा दलले अर्को दललाई भ्रष्ट भनिराख्न पुग्दैन। भ्रष्टाचार नियन्त्रण गर्नलाई सबभन्दा पहिले कठोर ढङ्गको कानुनहरू बनाउनुपर्छ। आज मौजुदा कानुनहरू जुन छन् ती प्रत्येक कानुनहरू काङ्ग्रेसले सरकारमा भएको बेलामा बनाइएका कानुनहरू छन्। मैले तपाईँहरूलाई भने मिडियाका साथीहरूले सर्च गरेर लेख्नुभएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा बनेको थियो, बहुमतको सरकारले बनाएको थियो। भ्रष्टाचार निवारण ऐन 2059 जो अहिले संशोधनको प्रक्रियामा गएको छ त्यो काङ्ग्रेस पार्टीको नेतृत्वमा रहेको सरकारले बनाएको थियो। मुलुकी अपराध संहिता भदौ 1 2074 सालमा जारी गर्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वको सरकार थियो। अन्य ऐनहरू, कानुनहरू, कडा कानुनहरू बनाउने कुरा काङ्ग्रेसले गरेको छ। त्यो कानुनहरूको अन्तर्गत काङ्ग्रेसका नेताहरू जेल जानु होला, जानुहुन्छ। काङ्ग्रेसकै नेताहरू, काङ्ग्रेसले कानुन बनाउँदा एउटा दफा लेखेको छैन, यो भ्रष्टाचारको कडा कानुन यो अरू दलका लागि लागू हुनेछ, यो काङ्ग्रेसका नेताहरूका लागि लागू हुने छैन भनेर लेखिएको छैन। कसैले पनि भ्रष्टाचार गर्नुहुन्छ, कोही पनि पर्नुहुन्छ मुद्दामा, सहकारी ठगीको सन्दर्भमा होस्, अन्य सन्दर्भमा होस्, अनुसन्धान गम्भीरतापूर्वक। त्यसैले त्यो कर्म गर्नका लागि पनि नेपाली काङ्ग्रेस पार्टीलाई बलियो बनाएर, नेपाली कङ्ग्रेस पार्टीलाई मजबुत बनाएर नेपाली कङ्ग्रेस पार्टीलाई स्थानीय तहलाई थप जनमुखी बनाउनलाई कङ्ग्रेसलाई बलियो बनाउन जरुरी छ। म कङ्ग्रेस पार्टीलाई शुभेच्छा राख्नुहुने, तर राजनीतिका अनेक असन्तुष्टिहरूसँग रहेर काङ्ग्रेसबाट पनि विकसित भएर पर पर गएर कोही स्वतन्त्रतिर कोही अन्ततिर गएका साथीहरू काङ्ग्रेसको बदलिएन, त्यसैले म गएँ, काङ्ग्रेसमा रूपान्तरण भएन, त्यसैले गएँ भन्नेहरूलाई कीर्तिपुरको माटोमा उभिएर सञ्जय सिंहलाई सम्झिराखेर आज म शपथ गरेर भन्न चाहन्छु, स्वदेश र विदेशमा रहेका प्रत्येक काङ्ग्रेसका शुभेच्छुकहरू हो, काङ्ग्रेस नवीन बन्दैछ, बदलिँदैछ, आधुनिक काङ्ग्रेस भएर सिङ्गो मुलुकको नेतृत्व गर्ने ढङ्गले आउँदैछ। त्यो अठोट र अभियानमा हामी तपाईँको ऐक्यबद्धता चाहन्छौँ। काङ्ग्रेस बलियो भएर, काङ्ग्रेस सङ्गठित भएर, काङ्ग्रेस नवीन भएर जानु भनेको अन्य दलहरूलाई पनि सकारात्मक प्रभाव पर्नु हो। हामी सबैलाई गाँसेर लिएर जान चाहन्छौँ। देशको समुन्नतिको यात्रामा, संविधानको कार्यान्वयनको यात्रामा सबैलाई सँगसँगै लिएर जान चाहन्छौँ। 84तर्फ जाँदै गर्दा हामी यो निर्वाचनलाई कुनै न कुनै रूपमा आदरणीय मतदाताको आशीर्वादको रूपमा गाँसेर काङ्ग्रेसलाई शुभेच्छाको रूपमा पनि लिन चाहन्छौँ। राजकुमार नकर्मीले सुरु गरेका, थालेका, बनाएको जगमा पर्काल हालेर माथि धुरी बनाएर गजुर बनाउने जिम्मा अब कृष्णमान डङ्गोलको काँधमा आएको छ। यहाँको मतदाताले त्यो दिँदै हुनुहुन्छ, भनिसक्नु भएको छ, मेयर साहब होइन, म मेयर भएर सेवक भएर काम गर्न चाहन्छु। कीर्तिपुर बुझेको, कीर्तिपुरमा जन्मेको, हुर्केको, बढेको, पढेको, कीर्तिपुरमा भिजेको बुझेको, यहाँ भिजन बोकेको एउटा युवालाई मत दिनलाई कीर्तिपुरले किन्चित अलमल नगरोस्, यही अपिल हामी गर्न चाहन्छौँ। मङ्सिर 16 को अघिल्लो दिनसम्म आज चुनाव सकिएपछि खुलेआम अभियान सकियो होला, भोलिदेखि खुसु खुसु अभियान चल्ला। हामीले आचार संहितालाई पालना गरेर हामीले प्रचार प्रसारका कार्यक्रमहरू केही गर्दैनौँ, तर व्यक्तिगत निरन्तर सम्पर्कहरू भइरहन्छ। प्रत्येकले सोच्नेछौँ, मै हुँ कृष्णमान, मै हुँ राजेन्द्र, मै हुँ इच्छा, मै हुँ रूप चिन्हको मान्छे, मै हुँ प्रतिनिधि, हामी सोच्नेछौँ। परिणाम ल्याउनका लागि घर छिमेक सबैसँग कुरा गरिसकेपछि हामी 16 गते रातिसम्म सुत्दै गर्दा उस्तै उतातिरको र उतातिरको सभामा भएकाहरूले पनि सुत्दै गर्दाखेरि आफ्नै चुनाव चिन्ह छातीमा राखेर सुत्नुहोला, केही फरक पर्दैन। बिहान उठेर जाने बेलामा छानामा हेर्दै गर्दा आफ्नो चुनाव चिन्ह हेरेर जानुहोला, बाटोमा भेट्नेलाई मुठी बटारेर सम्मान र अभिवादन पनि गर्दै जानुहोला। निर्वाचनको केन्द्रमा गइसकेपछि मतपत्र लिइसकेपछि दायाँ बायाँ हेरिराखेर, माथि पनि हेरिराखेर रुख चिन्हमा छाप दिएर टिमलाई विजय गराउनुहोला। यो हुन सक्छ भन्ने सङ्केत हामीले पाएका छौँ। आज त्यसैले मिडियाका साथीहरू रेकर्ड गरेर राख्नुहोला, चुनावपछि पनि बजाउन काम लाग्छ। 16 गते निर्वाचन हुन्छ, 17 गते बिहानदेखि गणना सुरु हुन्छ, 18 गते मध्याह्न हुँदै गर्दा कीर्तिपुरबाट परिणाम आउँछ। कृष्णमान डङ्गोल आफ्ना दुईटै वडाध्यक्षका उम्मेद्वारहरूसहित हजारौँ मतले विजयी भएर एउटा इतिहास बनाउन सफल भएका छन्। त्यही इतिहास बनाउन तपाईँहरू सबैलाई सम्मान अभिवादन गर्दै रुख चिन्हमा मत दिएर नेपाली कङ्ग्रेस पार्टीका कीर्तिपुरका उम्मेद्वारहरू अनि ताप्लेजुङदेखि दार्चुलासम्म, सप्तरी मोरङ झापादेखि लिएर कञ्चनपुरसम्म खडा भएका सबै ठाउँका उम्मेद्वारहरूलाई विजय गराउनका लागि पनि अपिल गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। एकपटक हात उठाएर जोडले भनिदिनु जय नेपाल, अझै जोडले पुरै कीर्तिपुर घन्किने गरी भनिदिनुहोस् जय नेपाल। धन्यवाद, जय नेपाल।
यस कार्यक्रमका सभापतिज्यू, मेरो आदरणीय नेता महामन्त्री विश्वप्रकाश शर्माज्यू, नेपाली कङ्ग्रेसका सहमहामन्त्री आदरणीय डिना दिदी, माननीय राजेन्द्र केसीज्यू, यहाँ मञ्चासीन दुर्वदाई लगायत पार्टीका अन्य सबै साथीहरू, देशभरिको मेयरहरूको शान ललितपुरका मेयर चिरिबाबु महर्जनज्यू, यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जोजोलपा, जय नेपाल। तल काठमाडौँ खाल्डोको एउटा नौजवानलाई कीर्तिपुर जाने भनिसकेपछि क्रिकेट हेर्न गएको भन्ठान्छ होला। आमालाई कीर्तिपुर जाने पछाडिपट्टि कपी च्यापेर हिँडेको छोरा विश्वविद्यालय गयो भन्ठान्नुहुन्छ होला। कीर्तिपुर घुम्न गएको भनिसके पछाडि पुरानो ऐतिहासिक सांस्कृतिक सहर घुम्न गएको। तर हामीहरू जस्तो राजनीतिक कार्यकर्ताले कीर्तिपुर भनिसकेपछि हामी आन्दोलनको गाउँ गएको भन्ठान्छौँ। कीर्तिपुर भनिसकेपछि हामी विद्रोहको ठाउँ गएको भन्ठान्छौँ। कीर्तिपुर भनिसकेपछि हामी परिवर्तनको प्रतीकमा गएको भन्ठान्छौँ। कीर्तिपुरलाई सिङ्गो नेपाली कङ्ग्रेसको जोरदार अभिवादन छ, जय नेपालको सलाम छ। म यो ठाउँमा उभिँदै गर्दा म तमाम यो ठाउँमा भएका सबै आन्दोलनहरूप्रति सम्मान प्रकट गर्छु। थुप्रै वीर वीराङ्गनाहरूले यहाँ रगत बगाउनु भएको छ, थुप्रै साथीहरू मारिनु भएको छ। म यही माथि डेरा लिएर बसेको थिएँ 6 महिना विश्वविद्यालय पढ्दाखेरि। बिहानतिर घुम्दै गर्दाखेरि चिया पसलमा सञ्जय दाईसँग बसेर चिया खाएको धेरै सम्झनाहरू मेरा छन्। पछि त्यही सञ्जय दाईकै शव बोकेर कीर्तिपुर घुमेको क्षण पनि म सम्झन्छु। सञ्जय दाई लगायत सबै शहीदहरूप्रति हार्दिक सम्मान प्रकट गर्छु, श्रद्धाञ्जली अर्पण गर्छु। राजकुमार नकर्मीलाई मैले कहिले चिनेको, पहिलोपटक कहिले भेटेको मलाई सम्झना छैन। मलाई राजकुमार दाईले तिमी भनेर सम्बोधन गर्नुहुन्थ्यो। राम्रो मित्रता थियो। 2074 सालको चुनावमा भाइ जसरी पनि आइदेऊ भनेर बोलाउनु भएको, मैले आउँछु पनि भनेको दाइलाई, आउँछु भन्दा भन्दै आउनु पाइनँ। 2079 सालको निर्वाचनमा काठमाडौँको इन्द्रचोकमा भएको सभामा बोलिसके पछाडि मेरो आफ्नो नगरपालिका बुढानीलकण्ठ नगरपालिकामा पनि कार्यक्रम एकै दिन परेको, कीर्तिपुर आउँछु दाइ जसरी पनि आउँछु भनेर यहाँको साथीहरूले सभा लम्ब्याउँदा लम्ब्याउँदै पनि बिच बाटोमा गाडी चढ्दा ढिलो हुन्छ भनेर मोटरसाइकल चढेर आउँदै गर्दा पनि बिच बाटोमा दाइले फोन गरेर रिसाएर गाडी सभामा आउनु भ्याइन, बेलुका माफी मागेर एउटा सानो भिडियो बनाएर पठाएको सम्झन्छु। आज कीर्तिपुर आएँ मत माग्न त राजकुमार दाई हुनुहुन्न, माथि बसेर हेरिराख्नु भएको होला, है त त फटा रहेछस्, म हुँदा आइनस्, म गएपछि आइस् भनेर पक्कै भनिरहनु भएको होला, माफी चाहन्छु। तर आज जे भए पनि कीर्तिपुरको त्यही राजकुमार दाईको खाली भएको कुर्सीमा कसलाई मेयर बनाउने भनेर अर्को आफ्नो साथी कृष्णमान डङ्गोल बोकेर मत माग्न आएको छु, मत माग्न हामीहरू आएका छौँ। म यो क्षणमा राजकुमार दाईलाई सम्झन चाहन्छु, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज हामीसँग यहाँ कृष्णमान डङ्गोल हुनुहुन्छ, आदरणीय साथी इच्छाजी हुनुहुन्छ, राजेन्द्रजी हुनुहुन्छ, उम्मेदवारहरूले आफ्नो परिचय दिइसक्नु भएको छ। कृष्णमान डङ्गोल मेरो विचारमा हामीहरू 2050 सालदेखिको साथी छौँ। विश्वदाई निवेशकको अध्यक्ष हुनुहुन्थ्यो, कृष्णजी एउटा क्याम्पसको सभापति, म एउटा क्याम्पसको सभापति। यहाँ उहाँ उम्मेदवार बन्ने चर्चा भयो, लामो समयदेखि यहाँ क्रियाशील हुनुहुन्छ। म उम्मेदवार बन्ने चर्चा चल्दै गर्दा के साथीहरूले के भन्नुहुन्थ्यो भने मान्छे त ठिक छ तर चुनावलाई फिट छैन, मान्छे ठिक छ चुनावलाई फिट छैन। म हिजो पनि ग्रामथान भन्ने ठाउँमा, मोरङको ठाउँमा चुनावमा गएर आएको, त्यहाँ पनि यस्तै कुरा भएको रहेछ। अरू बेला चोकमा, चौतारामा, चिया पसलमा, सामाजिक सञ्जालमा, फेसबुकमा, युट्युबमा जहाँ गएर पनि हामीले के खोज्ने भने हामीलाई सज्जन मान्छे चाहिएको छ, हामीलाई असल मान्छे चाहिएको छ, हामीलाई सफा मान्छे चाहिएको छ। त्यस्तो मान्छे हाम्रो नेता भइदियोस्, चाहे त्यो वडा अध्यक्ष हुने होस्, चाहे प्रधानमन्त्री हुने होस्, चाहियोस् भनेर भन्ने। तर चुनावको बेलामा चाहिँ हामीलाई फेरि चुनावलाई फिट मान्छे चाहिने। म आग्रह गर्न चाहन्छु कीर्तिपुरवासी, तमाम कीर्तिपुरवासी सबै साथीहरूलाई, तमाम कीर्तिपुरवासीलाई आग्रह गर्न चाहन्छु, यति कुरा भन्न सक्छु, सबैको तर्फबाट जिम्मा लिएर भन्न सक्छु, कृष्णमान बेदाग छ र मेयरको जिम्मेवारीहरू निस्कँदै गर्दा बेदाग भएर निस्कन्छ। ठोकेर भन्न सक्छु, जिम्मा लिएर भन्न सक्छु, 50 सालदेखि चिनेको सङ्गतको आधारमा भन्न सक्छु। त्यस कारणले गर्दा कृष्णमान यहाँको मेयरको कुर्सीमा बस्न योग्य छ। अनि कृष्णमान एक्लै छैन, कृष्णमानको माथि राजन केसी जस्तो आफ्नो क्षेत्रको लागि, आफ्नो ठाउँको लागि ज्यान दिने अभिभावक छ। कृष्णमानसँग पुकार महर्जन जस्तो एउटा सुल्झिएको, एउटा परिपक्व जिम्मेवारी बोकेको प्रदेशको सांसद हुनुहुन्छ। अनि यो क्षेत्रकै अत्यन्त ठुलो भविष्य बोकेको फाइटर भन्छु म, जुझारु हिमाल कार्की कृष्णमान सँगसँगै उभिएको छ। आदरणीय जमुना भाउजू हुनुहुन्छ, जसलाई हामीले हाम्रो राजनीतिक यात्रामा सँगसँगै डोराउँदै लिएर हिँड्नेछौँ। एउटा नौजवानलाई होल बडी चेकअपको चुनौती दिने बद्रीलाल महर्जनको आशीर्वाद कृष्णमानसँग छ। कृष्णमानसँग राममान सिंह छ, कृष्णमानसँग सचिन्द्र छ, कृष्णमानसँग किरण छ, कृष्णमानसँग जति पनि साथीहरू छन्, यी तमाम सबै साथीहरूको एउटा टिम छ। यहाँ 9जना वडा, 8जना वडा अध्यक्षहरू छन्, 2जना हुन लागेको वडा अध्यक्षहरू छन्। यो तमाम टिम सबै मिलेर यसले बाँकी रहेको 2-2.5 वर्षको समय राजकुमार नकर्मीको पालोमा जे जति कामहरू भएको छ ती कामहरूलाई अगाडि बढाउने, राजकुमार नकर्मीले चाहँदा चाहँदै पनि स्वास्थ्यको कारणले गर्न नसकेका कतिपय कामहरू छन्, ती कामहरूलाई प्रारम्भ गर्ने एउटा जिम्मेवारी लिएर उहाँहरू जानुहुन्छ र यहाँ बसेर यसको आधारमा काम गर्नुहुन्छ। म तपाईँ तमाम खास गरिकन यहाँ कीर्तिपुरवासी जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैलाई म आग्रह गर्न चाहन्छु, एउटा अवसर आएको छ, एउटा सज्जन मान्छे, एउटा अत्यन्त सच्चरित्र मान्छे, जीवनशैली भएको मान्छे, जसले राजनीतिलाई सेवा भनेको छ, आज उसलाई एउटा पुरस्कार दिने बेला आएको छ। यस्ता सानसाना कामहरूले राजनीतिलाई सफा गर्ने हो। समस्या छ हेर्नुहोस्, नभएको होइन, मेरै पार्टीमा समस्या छ, त्यही उता भाषण गर्दै गरेको नेकपा एमालेमा समस्या छ, माओवादीमा समस्या छ, समस्या सबै दलहरूभित्र छ। नयाँ भनेर आएको दलमाथि टाउकोमै समस्या रहेछ भन्ने कुरा हामीले देखिसक्यौँ, जताततै छ। हामीले आफ्नो घरभित्रका फोहोरहरू सफा गर्नुपर्नेछ, तर सानसाना यस्ता मौकाहरूको प्रयोग गर्ने हो। हामीले आज कीर्तिपुर मौका पाएका छौँ, एउटा सज्जनलाई जिम्मेवारी दिने मौका पाएका छौँ। यो मौकाको प्रयोग गर्न म कीर्तिपुरवासीलाई आग्रह गर्न चाहन्छु। केही कुराहरूको प्रतिबद्धता व्यक्त गर्नुभएको छ, ती प्रतिबद्धताहरूलाई ले ध्यान आकृष्ट गरेको छ। मलाई साथीहरूले यहाँ आउँदै गर्दाखेरि विष्णुदेवी स्वास्थ्य केन्द्रको बेलामा स्वास्थ्य मन्त्रालयमा छोटो समय काम गर्दै गर्दा गरेको निर्णयको बारेमा स्मरण गराउनु भयो। राजकुमार नकर्मीले यहाँभित्र आएर कीर्तिपुरवासीलाई 50% सहुलियत दिएको विषयमा चर्चा गर्नुभयो। यहाँ नगर अस्पताल बनाउने बारेमा कीर्तिपुरका मेयरका प्रत्याशीले चर्चा गर्नुभयो। यी सबै कुराहरू महत्त्वपूर्ण छन्। तर हामीले यो भनिरहँदै गर्दा म स्थानीय वडा अध्यक्ष साथीहरू हुनुहुन्छ, भोलि मेयर बन्ने साथीहरू हुनुहुन्छ, म यहाँका नगरवासीलाई पनि भन्न चाहन्छु, हेर्नुहोस्, कुन तहले कुन काम गर्ने भन्ने बारेमा हामीहरू प्रष्ट हुन आवश्यक छ। हामी सबैले के सोचेका छौँ र के अपेक्षा गरेका छौँ भने यो देशमा कुनै पनि नागरिकले यदि स्वास्थ्य उपचार लिनु पर्यो भने अस्पतालभित्र प्रवेश गरिसके पछाडि जतिसुकै उपचार गर्न पैसा लागे पनि 5 लाख, 10 लाख, 15 लाख, 20 लाख, 50 लाख जे लागे तापनि, मुटुको उपचार गर्नु परे पनि, क्यान्सरको उपचार गर्नु परे पनि, किडनी फेर्नु परे पनि 1 रुपियाँ पैसा पनि खल्तीबाट नतिरिकन उपचार गरेर घर फर्कन पाउनुपर्छ। हामीले बनाएको स्वास्थ्य बिमा त्यही हो। तर 1 रुपियाँ पनि नतिर्ने भनेको अस्पतालमा गएको बेलामा नतिर्ने, तर स्वास्थ्य बिमा गर्दै गर्दा यो तपाईँले 3000 3500 तिरेको जस्तो हामीले केही न केही पैसा तिर्नुपर्छ। त्यो पैसा खुद्रुकीमा जम्मा हुन्छ। त्यो खुद्रुकीमा जम्मा भएको पैसाले बिरामी भएको पैसाको बिल सरकारले तिर्दिन्छ। तर नागरिकहरूको यति धेरै ठुलो सङ्ख्या छ, यति ठुलो जनसङ्ख्या छ, अस्पतालका अस्पताल बनाएर सबै नागरिकको उपचार म गराउँछु भनेर यदि कसैले उद्घोष गर्छ भने, कसैले सोध्छ भने त्यो मूर्खता मात्रै हो, त्यो सम्भव छैन। त्यो विकसित देशले त सक्दैन, हामीले पनि सक्दैनौँ। हाम्रो चाहना छ, हामी त्यसका निम्ति प्रयत्न गरिरहेका छौँ, तर यसका निम्ति स्थानीय सरकारले काम गर्ने तरिका बदल्नुपर्नेछ, फेर्नुपर्नेछ। मलाई खुसी लागेको छ राजन दाइले बनाउनु भएको यो यहाँको यो सेन्टर हेर्दै गर्दा, स्पोर्ट्सको सेन्टर हेर्दै गर्दा स्थानीय सरकारले अस्पताल धेरै बनाउने होइन, स्थानीय सरकारले अस्पतालमा मेरा नागरिकहरू अस्पताल जानुपर्ने अवस्था नआओस् भनेर काम गर्ने हो। स्थानीय सरकारले भान्सामा काम गर्ने हो, स्थानीय सरकारले तरकारी मण्डीमा काम गर्ने हो, स्थानीय सरकारले भोजमा काम गर्ने हो, स्थानीय सरकारले विद्यालयमा काम गर्ने हो, स्थानीय सरकारले खोपमा काम गर्ने हो, स्थानीय सरकारले गर्भावस्था भएको महिलासँग काम गर्ने हो, स्थानीय सरकारले नौजवान र बुढापाकासँग काम गर्ने हो। यसका निम्ति काम गर्ने मोडल छ। यो मोडल भर्खर मात्रै म आफ्नै घर भएको मेरो वडा काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मा 4 वर्ष लगातार सङ्घर्ष गरेर 2 वर्ष राम्रोसँग चलाएर भर्खर मात्र महानगर।